राजा र हिन्दू राष्ट्र त यो चुनाव जित्ने माध्यम बनायो राप्रपाले, होइन होइन भनेर भन्छ।
सुन्नु भएको छ तपाईँले राम्रोसँग,
लौ न त, राजा र हिन्दू राष्ट्रको नाम लिएर त्यस्ता मानिसहरूले एउटा वार्ड सदस्य जितेर देखाउनु त कति गाह्रो होला, होइन? यो राप्रपाका उम्मेद्वारहरूलाई, राप्रपा कार्यकर्ताहरूलाई राष्ट्र संस्थाको हिन्दू राष्ट्रको एजेन्डा बोकेर चुनावमा जानको लागि म आफैलाई मेरो ठाउँमा चाहिँ राखेर हेर्नु। उहाँ हिन्दूहरू के भन्छ, यो लिम्बूलाई अहिले चाहिँ भोट नदिने योचोटि भनेर भन्छ कोही, होइन? बाहुन चाहिँ। राई लिम्बू के भन्छ, यो छेत्री बाहुनको धोती बोकेर आएछ, यसलाई भोट नदिने भनेर भन्छ। कति यो एजेन्डा बोकेर चुनाव लड्न कति गाह्रो छ भन्ने कुरा लड्नेलाई थाहा हुन्छ, होइन?
त्यो महसुस गर्न सक्छु म व्यक्तिगत रूपमा तपाईँका लागि चाहिँ त
त्यस कारणले होइन, अरूका लागि पनि होइन। त्यस कारणले यो सजिलो कुरा होइन। हामीले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा चुनाव जित्नको लागि बोकेको होइन। यो देशमा शान्ति स्थिरता कायम गर्नको लागि अथवा देशको स्थायित्वको लागि आवश्यक चिज हो भनेर स्वीकार गरेको चिज। बरु वार्डको सदस्य नभएर मरौँला, केही छैन, तर यो एजेन्डा चाहिँ मर्न दिनुहुन्न है भनेर हामीले बोकेको चिज हो।
त्यो एजेन्डा बोकिराख्नु।